जनहित अनलाइनको आजका हेडलाइनमा तपाईलाई स्वागत छ। सुरु गरौँ देश विदेशका मुख्य मुख्य समाचार। कक्षा 12 को नतिजामा बाणगंगाको होराइजन माविका मनिष गिरी जिल्ला प्रथम बन्न सफल। सामुदायिक तर्फ भने हेमराज मावि देशभर कसैले पनि 4 जीपीए ल्याउन सकेनन्। कपिलवस्तुबाट काङ्ग्रेस र एमालेका केही नेता तथा कार्यकर्ता जनमत पार्टीमा प्रवेश। पार्टी नयाँ सोच र एजेन्डाका साथ अगाडि बढेकोले आकर्षण बढेको जनमतका नेताहरूको दावी। लुम्बिनी विकास कोषका कर्मचारीहरू विभिन्न माग राख्दै 2 हप्तादेखि आन्दोलनमा। सञ्चित बिदा, कोष भत्ता र महँगो भत्ता पाउनुपर्ने लगायतका विभिन्न मागहरू पूरा गर्नुपर्ने अडान। लुम्बिनी प्रादेशिक अस्पतालमा ल्याप्रोस्कोपी विधिबाट उपचार सुरु। बेड संख्या थप गरी 90 पुर्याउने तथा आइसियु बेड संख्यालाई समेत विस्तार गर्ने तयारी। दाङको घोराई लमई सडकमा आजदेखि 24 गते बिहानसम्म ठूला गाडी चलाउन नपाइने। मसोट खोला पुल जीर्ण हुँदा दुर्घटनाको जोखिम बढेकोले मर्मत गर्नु परेको स्पष्टोक्ति। 50 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा बर्दियाका 42 वर्षीय दिनेश थारू पक्राउ। गोहीको आक्रमणमा परी बेपत्ता भएका रूपमिलन थारूको खोजीमा दुईवटा हात्ती परिचालन। दाङको गढवाकी 50 वर्षीय बसन्ता शर्मा पण्डित हत्या अभियोगमा फरार रहेको 22 वर्षपछि पक्राउ। 11.5 करोड ठगी आरोपमा सिपरबी सेक्युरिटीका महाप्रबन्धक जयन्त पक्राउ। उदयपुरमा बोतलमा राखेको डिजेल खाँदा 93 वर्षका नारायण श्रेष्ठको ज्यान गयो। उदयपुरमै करेन्ट लागेर एक बालकको मृत्यु। भारतको उत्तराखण्डमा बाढीले 25 होटल र गेस्ट हाउस बगायो। बाढीमा परेर 4 जनाको मृत्यु, सयौं बेपत्ता। हवस् त जनहित अनलाइनको आजका हेडलाइन सकिए। सत्य तथ्य निष्पक्ष र सन्तुलित समाचार तथा सूचनाको लागि युट्युब च्यानल र फेसबुक पेजलाई सब्सक्राइब र फलो गरेर जोडिनुहोला। अनिता छेत्री बिदा हुन्छु। नमस्कार।